अतिथि मन्त्री महोदय यस प्रेक्षागृहमा प्रवेश गरिसक्नु भएको छ। थप्पडी मारेर हामी उहाँलाई स्वागत गर्नेछौँ र आजको कार्यक्रममा उहाँ विशेष मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुनेछ भने हामी सँगसँगै अन्य आमन्त्रित अतिथिगणहरूको पनि उपस्थिति भइसकेको छ। मङ्गरजोङ पत्रिकाको सम्पादकीय बोर्डद्वारा आयोजित यो पुरस्कारको उद्देश्य मङ्गर व्यक्तिहरूको उपलब्धि र प्रभावलाई उजागर गर्नु हो, जसले समुदायभित्र गर्व र प्रेरणा प्रवर्धन गर्दछ। यी पुरस्कारहरूले न केवल उत्कृष्टलाई मनाउँछन् तर मङ्गर समुदायको समृद्ध सांस्कृतिक विरासत र योगदानहरूलाई पनि हामी आज सेलिब्रेट गर्न लागिरहेका छौँ। र आज हामी अति नै खुसी छौँ किनभने आज हामी समक्ष मुख्य अतिथिको रूपमा यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो युवा राजनेता हुनुहुन्छ जसले जहिले पनि आफ्नो विचारधाराद्वारा युवाहरूलाई प्रेरणा गर्नुहुन्छ। मन्त्री श्री अरुण उप्रेतीज्यूलाई हामी माला लगाएर स्वागत गर्नेछौँ, थप्पडीद्वारा हामी स्वागत गर्नेछौँ। Thank you so much sir, thank you so much sir. हामी धेरै धेरै उहाँलाई स्वागत गर्न चाहन्छौँ।
राजकुमारी थापा मगरज्यू, सिक्किम सरकारमा कार्यरत सचिव आइएएस नम्रता म्याडमज्यू, सिक्किम पुलिस विभागमा कार्यरत आइपिएस डिआइजी ठाकुर थापाज्यू, सिक्किम सरकारमा नै कार्यरत सचिव अन्नपूर्ण आले आज उपस्थित हुनुहुन्न, उहाँकी ममतामयी आमा, सिक्किम सरकारमा कार्यरत साहित्यकार एसडिएम सन्तोष आलेज्यू, सिक्किम मगर सङ्घका अध्यक्ष श्री सिके राणाज्यू, नेपाली साहित्य परिषदका अध्यक्ष हरि ढुङ्गेलज्यू अनि उहाँका सिक्किम परिषदका कार्यकारिणी सदस्यगण, सिक्किम अकादमीका अध्यक्ष उपस्थित हुनुभएको छैन, उहाँको अकादमीका कार्यकारिणीगण, प्रेस क्लब अफ सिक्किमको अध्यक्ष श्री हिमराउत अनि सदस्यगण, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम शाखाको अध्यक्ष साहित्यकार श्री रुद्र पौडेलज्यू, भारतीय गोर्खा परिसङ्घ सिक्किम शाखाका अध्यक्ष श्री सिएल घिमिरेज्यू, मगर युवा सम्मानद्वारा सम्मानित व्यक्तित्वगण, आसमाका सल्लाहकारगण, पूर्व अध्यक्षगण, आसमाका पद अधिकारीगण अनि आमन्त्रित अतिथिमा मङ्गरजोङ पत्रिकाको सम्पादक मण्डलीद्वारा यस कार्यक्रम मगर गौरव सम्मान कार्यक्रममा आजको कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद।
मङ्गरजोङ म्यागजिनको यात्रा अनि मङ्गरजोङ म्यागजिनको उद्देश्यबारे अझ प्रकाश पारिदिनका निम्ति म हाम्रा मुख्य सम्पादक, the chief editor of Mangarjung magazine Shri Vishnu राणाज्यूलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु।
मगरजोङ पत्रिकाले मगर भाषा विकासका निम्ति पनि विभिन्न नयाँ सर्जकहरूलाई एउटा ठाउँ दिने गरेको छ र यसमा हामीले यो पनि हामी समेटेको छौँ मगर भाषालाई पनि। र किनकि अन्य भाषाले भने आज लिम्बू भाषाले भने युनिभर्सिटी लेभलमा पुग्यो, भोटिया भाषा, लेप्चा भाषा र अन्य भाषा पनि माथिल्लो तहमा पुगेको छ। हाम्रो मगर भाषा मात्रै आजसम्म राज्य भाषाको मान्यता पाएर पनि केही फस्टाउन नसकिरहेको हामीले अनुभव गरेको छौँ। र यसको निम्ति पनि हामी मगरजोङ पत्रिकाको माध्यमबाट न सर्जकहरूलाई न लेखक लेखिकालाई एउटा स्थान दिने र हाम्रो भाषालाई पनि विकास गरेर जाने भन्ने ध्येयले हामीले सुरु गरेको छौँ। र धेरै उद्देश्य लिएर सुरु गरेको मगरजोङ, हाम्रो चाहना छ, हाम्रो सङ्कल्प छ मगरजोङलाई पनि धेरै अघि लाने र यसलाई एउटा स्तरीय पत्रिकाको रूपमा हामी स्थापना गर्ने। किनकि आज नै हामी तेस्रो अङ्गसम्म पुग्दै स्तरीयतामा सायद कमी होला, व्याकरणको कमी होला, भाषा शैलीमा शुद्धता नहोला, तर आगामी दिन यो पनि सच्याएर जाने यहाँहरूसँग प्रतिबद्धता र सङ्कल्प गर्न चाहन्छु।
विशेष हामीले कमिटीले बसेर छनौट गरेर हामीले 7जना नाम यसपालि फाइनलाइज गरेका छौँ भने क्रमैले हामी आउने वर्षमा पनि हाम्रा अन्य युवाहरू, अचिभर्सहरूलाई हामी सम्मान जनाउनेछौँ। र ladies and gentlemen, this is indeed a great honor and pleasure for us to now present Mangarjung Yuva Samman. र म हाम्रा अध्यक्ष, हाम्रा कमिटीका चिफ एडिटरलाई, हाम्रा मुख्य अतिथि, सभाध्यक्ष अनि डेपुटी स्पिकर म्यामलाई मञ्चमा प्रस्थान गरिदिनका निम्ति म रिक्वेस्ट गर्न चाहन्छु, एस्कर्ट गरिदिनुहोस्। र आज हामी समक्ष हुनुहुन्छ सभाध्यक्ष पद्मश्री श्री सानु लामाज्यू र यसरी नै मुख्य अतिथि हुनुहुन्छ मन्त्री श्री अरुण उप्रेतीज्यू अनि हामीसँग हुनुहुन्छ म्याडम राजकुमारी थापाज्यू, जो डेप्युटी स्पिकर हुनुहुन्छ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको। र अब हामी इभान थापालाई सम्मान जनाउन लागिरहेका छौँ। Ladies and gentlemen, what a proud moment. On behalf of the Mangarjung Magazine editorial board, we would like to confer this Mangarjung Yuva Samman to our very, very talented footballer from the state of Sikkim, Ivan Thapa. We are proud of you. हामी अति नै गर्व महसुस गरिरहेका छौँ विशेष त हाम्रा इभान थापामाथि, किनभने उहाँले राज्य मात्र होइन, राष्ट्रिय मात्र होइन, तर अन्तर्राष्ट्रिय स्तरमा पनि सिक्किम सँगसँगै भारतको नामलाई अघि बढाउनु भएको छ र यो सम्मान हामी उहाँलाई आज प्रदान गरिरहेका छौँ। We are indeed really, really proud of Ivan Thapa. र बम्बेमा रहेर विशेष त हिन्दी फिल्म्स अनि टिभी कमर्सियल्समा अहिले आफ्नो नाम बढाइरहनु हुने मिस्टर अनन्त मङ्गरको एब्सेन्सियामा उहाँको जो आमा हुनुहुन्छ श्रीमती कविता मङ्गर, उहाँलाई हामी यो सम्मान जनाउन लागिरहेका छौँ। अनि अनन्त मङ्गरलाई विशेष त आर्ट अनि फिल्म्सको निम्ति यो सम्मान मङ्गरजुङ युवा सम्मान हामी प्रदान गरिरहेका छौँ। Congratulations to Mister Anant Magar. Thank you so much. अब हामी अधिवक्ता हेमलाल मङ्गरलाई सम्मान जनाउन लागिरहेका छौँ मङ्गरजुङ युवा सम्मानद्वारा र उहाँले विशेष त लिगल फिल्डमा आफ्नो जुन कन्ट्रिब्युसन दिनुभएको छ, यसको निम्ति हामी उहाँलाई सम्मान जनाउनेछौँ। And we entire community are really proud of having Hemlal Magar as an advocate practicing in High Court and of course District and Session Court. Ladies and gentlemen, Mr. Hemlal Magar. Alright, so अब हामी मङ्गरजुङ युवा सम्मानले सम्मान गर्न लागिरहेका छौँ एसएचओ सिङताम शेर बहादुर मगरलाई। कङ्ग्रेचुलेसन्स र तपाईँले अब पाउनुहुने जुन Union Home Minister's Medal for the Excellence Investigationको निम्ति पनि धेरै धेरै बधाई अनि शुभकामना। We are extremely proud to have Sher Bahadur Magar in the law enforcement agency. Ladies and gentlemen. र अब हामी डाक्टर नीलिमा मगरको मामा हुनुहुन्छ मिस्टर डिबी मगर, उहाँलाई हामी यो प्रदान गरिरहेका छौँ in absentia of Doctor Nilima Magar. र उहाँले जुन एकाडेमिक्समा जुन उहाँले योगदान पुर्याउनु भएको छ, उहाँको लागि हामी यसको लागि धेरै धेरै हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ अनि उहाँलाई हामी एकदम हामी भन्न चाहन्छौँ कि we are proud of you. यो जोइन्ट रिलिज हामी गरिरहेका छौँ मङ्गरजुङ म्यागजिनको the third Edison अनि आशा छ यस म्यागजिनले विशेष त मगर भाषा माथि अझ काम गर्नेछ अनि अन्य भाषाहरूलाई पनि समावेश गरेर एकीकरण गरेर साहित्यको निम्ति सेवा पुर्याउनेछ भन्ने हामी कटिबद्ध छौँ। र ladies and gentlemen, we are now witnessing the release of the Mangarjung magazine by the chief guest and the other dignitaries. र विष्णु राणा मगरज्यूलाई म यो हाम्रा गेस्टहरूलाई हस्तान्तरण गरिदिने निवेदन गर्न चाहन्छु। So ladies and gentlemen, we release Mangarjung magazine. युवा सम्मानले सम्मान गर्न लागिरहेका छौँ र उहाँले कलाको क्षेत्रमा दिनुभएको योगदानलाई हामी कदर गर्दछौँ र भविष्यको निम्ति धेरै धेरै उहाँलाई हामी शुभकामना पनि व्यक्त गर्दछौँ। We would like to extend our heartiest congratulations to Durga Rana for her exceptional contribution in theatre and art. And also we wish best wishes for her future endeavors. हामी सम्मान स्वरूप हाम्री चेली the honorable and respected Madam Rajkumari थापाज्यूलाई सम्मान गर्न पाउँदा अति नै गर्वबोध महसुस गरिरहेका छौँ र मुख्य अतिथिको बाहुलीबाट Deputy Speaker, Sikkim Legislative Assembly, Madam Rajkumari थापाज्यूलाई यो हामी सम्मान समर्पित गरिरहेका छौँ। Thank you so much, ma'am, for making us proud and being a beacon of hope for many, many women. You are a true example of women empowerment and may you rise and shine. Ladies and gentlemen, Srimati Rajkumari Thapa. धेरै धेरै बधाई अनि congratulations म्यामलाई। Let's join our hands together, ladies and gentlemen, to felicitate and present Mangar Gaurav Samman to the dynamic women bureaucrat in the state government, Madam Namrata Thapa. हामी अति नै गर्व महसुस गरिरहेका छौँ कि आज हामी सम्मान गर्न पाइरहेका छौँ a very, very efficient bureaucrat, Madam Namrata Thapa who is the secretary in the government of Sikkim. Ladies and gentlemen, Madam Namrata Thapa. Ladies and gentlemen, Srimati Dr. Roma Kanti Ale, the mother of Annapurna Ale, receiving on behalf of her the Mangar Gaurav Samman. Dr. Roma Kanti Ale ज्यूले श्रीमती अन्नपूर्णा आलेज्यूको अनुपस्थितिमा यो सम्मान ग्रहण गर्नुहुँदैछ आजका सभाध्यक्ष अनि मुख्य अतिथि र विशिष्ट अतिथिको करकमलबाट। Congratulations. Ladies and gentlemen, अब हामी सम्मान जनाउन लागिरहेका छौँ Shri Thakur Thapa IPS with the Mangar Gaurav Samman for his exceptional contribution in Sikkim Police. र उहाँले दिनुभएको जुन योगदान छ विशेष त सिक्किम पुलिस अनि सिक्किम प्रशासनमा, यसलाई कदर गर्दै हामी सम्पूर्ण मङ्गरजोङ म्यागजिन एडिटोरियल बोर्ड हामी गर्व महसुस गर्दछौँ। श्री ठाकुर थापा। डाक्टर शोभाकान्ति थेगिम पुरस्कार अनि डाक्टर शिवकुमार राई पुरस्कारले सम्मानित हाम्रा स्रष्टा भनौँ, हामीलाई मार्गदर्शन दिनुहुने अति नै अति नै साहित्यको धनी अनि बेस्ट एडमिनिस्ट्रेटर नै भन्न चाहन्छु श्री सन्तोष आलेज्यू, जो अहिले एसडिएम सोरेङ हुनुहुन्छ, उहाँलाई सम्मान गर्न पाउँदा हामी अति नै गर्वबोध महसुस गरिरहेका छौँ। Ladies and gentlemen, an extremely proud moment for us as we felicitate with Mangar Gaurav Samman to the dual and multifaceted personality, Mr. Santosh Ale, for his exceptional contribution in administration as well as Nepali literature. Mr. Santosh Ale.
आजका सभा अध्यक्षज्यूको अनुमति लिँदै 97 वर्षीय मेरी बज्यू श्रीमती पञ्चमाया मगर्मीज्यूको सम्मान तथा प्रमाणपत्रको केही जानकारी दिन चाहन्छु। गत मे महिनामा नेपाल मगर संसार फोटो ग्यालरीले आयोजना गर्नुभएको सातौं वार्षिक उत्सवको अवसरमा 53औं अनलाइन फोटो प्रतियोगिता 2081 मा सहभागिता जनाई तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएकी थिए। त्यसर्थ उहाँलाई ज्येष्ठ नागरिकको सम्मान स्वरूप सम्मानपत्र प्रदान गर्नुभएको छ। उहाँका सम्मानपत्र यस प्रकार छ। सम्मानपत्र, हार्दिक बधाई। वेशभूषा, भाषा, धर्म, लिपि, संस्कार, संस्कृतिलाई संरक्षण गरौँ, विश्वभरिमा मगरहरूलाई एकजुट बनाऊ। मगर समुदायको बहुचर्चित अनलाइन ग्रुप मगर संसार फोटो ग्यालेरीको सातौं वार्षिक उत्सवको अवसरमा आयोजित 53औं अनलाइन प्रतियोगितामा 60 वर्ष माथिका सिङ्गल वेशभूषा फोटो प्रतियोगिता 2081मा सहभागी जनाई ज्येष्ठ नागरिक घोषित हुनुभएकोमा कदमताम सिक्किम पाक्योङ जिल्ला निवासी 97 वर्षीय पञ्चमाया मगर्नीज्यूलाई उच्च सम्मानका साथ बधाईसँगै यो सम्मान पत्र प्रदान गर्दछौँ। आयोजक मगर संसार फोटो ग्यालेरी अध्यक्ष अनिल लामिछाने मगर, सही महासचिव जानकी मगर र उहाँलाई यस सम्मान पत्र प्रदान गरिदिनुहोस् भनी आजका सभा अध्यक्ष सानु लामाज्यूलाई विनम्र निवेदन गर्न चाहन्छु।
उहाँलाई हामी यो खदा अनि यो मेमेन्टो हामी उहाँलाई प्रदान गरिरहेका छौँ भने यसरी नै आजका मुख्य अतिथि सम्माननीय मन्त्री श्री अरुण उप्रेतीज्यूलाई पनि हामी खदा अनि मेमेन्टो हामी अर्पण गर्न लागिरहेका छौँ। As a token of gratitude, as a token of saying thank you so much for your benign presence and motivating and encouraging. Thank you so much. तपाईँको उपस्थितिले आज साँच्ची नै प्रश्न हुँदछ, you are a man of inclusivity र समावेशी विचारधाराको तपाईँ हुनुहुन्छ भनेर यहाँ प्रश्न भएको छ। Thank you so much Arun Upreti सरज्यू।
हाम्रोमा यति बेसी रिचुअल्स जुन चाहिँ from birth to death rituals मात्रै पुरा छ नि। हाम्रो जन्मिँदा एउटा रिचुअल्स हुन्छ, बिहा हुँदा, नानी हुँदा, होइन, जे पनि, र मरिन्जेल पनि हाम्रो रिचुअल्स हुन्छ। त्यो सबैलाई एउटा डकुमेन्ट गर्नु सक्यो भने चाहिँ एउटा ठुलो नानीहरूको जुन चाहिँ हामीले डकुमेन्टेसनको कुरा गर्दै थियौँ र त्यो ट्राई गर्ने हामीले कोसिस गरेका थियौँ र त्यो अझै पनि हाम्रो जारी रहन्छ होला। र मलाई खुसी लाग्छ कि यदि मेरो सर्भिस तपाईँहरू मगर हाम्रो होल कम्युनिटीको लागि पुरा उसको लागि कुनै मैले एउटा कन्ट्रिब्युसन दिनु सकेँ भने म आफैलाई भाग्यमानी सम्झिन्छु। र यसैसँगले फेरि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यस गौरव सम्मानले सम्मानित गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठुलो ठुलो प्रोग्राम, ठुलो ठुलो कार्यक्रम होइन, हामीले सानो कार्यक्रम गरेर धेरै ठुलो उद्देश्य राख्न चाहिँ अति नै महत्त्व हुन्छ, त्यसले एउटा राम्रो एउटा सन्देश पनि दिन्छ। त्यस कारणले गर्दा जति पनि आयोजक समितिहरू हुनुहुन्छ यहाँलाई हार्दिक बधाई र यो क्रम जारी रहोस्, थालिएको काम पुरा भइरहोस्, पुरा हुँदै जाओस्, कतै कुनै कारणले गर्दा बिचैमा नरोकियोस् भनेर म भन्न चाहन्छु। पुस्तक जुन चाहिँ लेख्नुहुने, प्रकाशित गर्नुहुने जुन चाहिँ कार्य सुरु गर्नुभएको छ, अझै धेरै धेरै समयसम्म धेरै अगाडि भएर धेरै उन्नति बढी गरिरहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र फेरि एकपल्ट माननीय मन्त्री महोदय श्रीमान अरुण उप्रेती सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थिति हामी मङ्गर समुदायको निम्ति एउटा ऊर्जाको हामीले मानेका छौँ। तपाईँको हरेक पलको तपाईँको सहयोग सुझाव समान रूपले समावेशी रूपले तपाईँले काम गर्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँलाई सम्पूर्ण हाम्रो समुदायको पक्षबाट धन्यवाद दिन चाहन्छु। अनि यस मञ्चबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई हाम्रो निम्ति मङ्गर समुदायले उहाँले जहिले पनि चिन्ता गर्नुहुन्छ, यो गर्नुपर्छ तपाईँहरू, त्यो गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। एक असल गार्जेनको रूपमा हामीले पाएका छौँ र उहाँलाई पनि म यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। अनि मञ्चमा आसीन सबै सबै अग्रज बुद्धिजीवी अति आदरणीय अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र।
हामीले हाम्रो वेशभूषा संस्कृतिहरूलाई अगाडि बढाउनुको लागि चाहिँ आफ्नो काम गर्नुपर्छ, अर्काको विरोध चाहिँ गर्नु हुँदैन। यो कुरा म भन्छु। अर्कालाई यो फल्नाले यसो गर्यो भने त्यसको विरोध नगरौँ, तर आफ्नो काम गरौँ, अर्कालाई पनि सपोर्ट गरौँ, आफूले पनि सपोर्ट मागौँ र एका अर्काको सबैको सपोर्ट गरेर हामीले जुन सिक्किममा हामी विभिन्न जात जाति बस्छौँ, हामी विभिन्न जात जातिले सबैलाई एका अर्कालाई हामीले हात समातेर हाम्रो मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरले जहिले पनि भनेको कुरा मलाई याद आउँछ, जहिले पनि हामीले एका अर्कालाई खुट्टा चाहिँ तान्नु होइन, हात तान्नुपर्छ। अनि जहिले पनि हात तान्ने मान्छे चाहिँ कहिले पनि पछाडि हुँदैन, जहिले पनि अगाडि हुन्छ भन्ने जुन चाहिँ वर्ड उहाँले भन्नुहुन्छ त्यो मैले मनमा राखेको छु। त्यसले गर्दाखेरि जहिले पनि हामी चाहिँ अर्कालाई हात तानेर उकालो लाने काम गरौँ, न कि हामी खुट्टा तानेर पछाडि तान्ने काम गरौँ भन्ने कुराहरू यही राख्न चाहन्छु। र।
हामीहरूलाई पनि मङ्गर समाजले इङ्गित गरेको छ र घचघच्याएको छ र हामी सबै जनजातिहरू मिलेर सिक्किमलाई अगाडि बढाउने काममा हामीले सहयोग गर्नुपर्छ अनि सिक्किमकोलाई अगाडि बढाउने काममा हामी आफ्नै जातिलाई पनि अगाडि बढाउने काम हामीले गर्नु परेको छ र यस हामी विश्वस्त छौँ। मङ्गर जातिका स्रष्टाहरूले आज सम्मानित हुनुभयो, तर यो अन्तिम होइन, यो त सुरु मात्रै हो र यहाँहरूले अझै अगाडि बढेर आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गरेर मङ्गर जातिलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास भएको छ र यति भन्दै।
प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने सबै सबैलाई आयोजक समितिको तर्फबाट एकै मुष्टमा धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।